चाहिँ उहाँहरूले गर्नुभएको पर्फर्मेन्सहरूमा देखि नै हाल्छ। जस्तै उहाँहरूले, जस्तै हामीले दिएको टास्कहरू उहाँहरूले गरिराख्नु भएको छ कि छैन, उहाँहरूको रोल्स एन्ड ड्युटीहरू पूर्ण रूपमा निभाइराख्नु भएको कि छैन, टाइममा ड्युटी आउनुभएको छ कि छैन, जस्तै आफ्नो, जस्तै उहाँ कुन डिपार्टमेन्टमा हुनुहुन्छ त्यो डिपार्टमेन्टको कामहरू पुरा गरिराख्नु भएको छ कि छैन, अनि आएको समस्याहरू हामी म्यानेजमेन्ट टिमहरूसँग कोअर्डिनेट गर्नुभएको छ।
नमस्ते, म चाहिँ खुसी नेउपाने हो। म चाहिँ तपाईँलाई तिनवटा क्वेसन सोध्न आँट्दैछु। मेरो टपिक भनेको चाहिँ सर्वे अनि फिडब्याक सिस्टमहरू चाहिँ राख्नुभएको छ कि छैन भनेर हो।
त्यस्तो पनि अहिले त अब सबै मान्छेहरूलाई के भनेको भएको छ भने सोसियल मिडियाले सजिलो भएको छ। सोसियल मिडियातिर पनि फिडब्याक दिनुहुन्छ।
होइन,
अब त्यस्तो अब यहाँ हाम्रोमा प्रायः लोकल गेस्टहरू नै आउनुहुन्छ, अब चिनेकै हुनुहुन्छ, ए मौखिक रूपमै फिडब्याकहरू दिनु पनि हुन्छ, नदिनु भन्ने कुरै हुँदैन। तपाईँहरूको यहाँ अलिकति कमजोरीहरू भएको छ है, यहाँ सुधार्नु है, तपाईँहरूले अर्कोचोटि आउँदा यस्तो नहोस् भन्ने कुराहरू भन्नुहुन्छ।
अनि यो रिस्पोन्सहरू चाहिँ नि तपाईँहरूले अब फेस टु फेस होइन, अब फेस टु फेस हुँदाखेरि त तपाईँहरूले कसले भन्यो के भनेर थाहा पाइहाल्नुहुन्छ हो। अब सोसल मिडियामा गर्दाखेरि चाहिँ अब मान्छेहरूले तपाईँहरूको फिडब्याक दिएकोहरू चाहिँ कसले भन्यो के भन्यो भनेर थाहा हुन्छ, कसले भन्यो भने?
हुन्छ, यस्तो पनि हुन्छ। अब सोसियल मिडियाको पेज, फेसबुक पेजहरू हुन्छ नि त, त्यहाँनिर पर्सनली नै दिइराख्नु भएको हुन्छ कतिपय गेस्टहरूले चाहिँ, त्यसरी पनि थाहा हुन्छ।
अनि यो रिस्पोन्सहरू चाहिँ तपाईँहरूले कसरी देख्नुहुन्छ?
अब त्यो रेस्पोन्स भनेको अब उहाँहरूले त अब एउटा कमजोरी देखाउनुहुन्छ होइन, अब हामीले रेस्पोन्स भनेको चाहिँ त्यो सुधार्नेतिर लाग्छौँ, त्यसलाई नै रेस्पोन्स भन्छ।
हजुर, ए हुन्छ, thank you. Bonding छ त एकअर्कामा। अब एउटा इम्प्लोइले चाहिँ राम्रो केही गर्दैछ भने अर्को इम्प्लोइले चाहिँ कस्तो सपोर्ट गरिरहेछ त, त्यो इम्प्लोइलाई कतिको सपोर्ट गर्छ, त्यस्तो तपाईँ कसरी चाहिँ याद गर्नुहुन्छ त त्यस्तो कुराहरू चाहिँ?
होइन, यस्तो हो, यो हाम्रो चाहिँ अब यो एउटा फ्यामिली टाइप नै छ होइन। हामी यसलाई टाइमलेस मोमेन्ट्सलाई भन्नुपर्दाखेरि हामी सेकेन्ड फ्यामिली पनि भन्छौँ। जस्तै अब हाम्रो मेरो सेकेन्ड फ्यामिली कुन हो भन्दाखेरि म मेरो टाइमलेस मोमेन्ट्स पनि भन्छु होइन। एउटा फ्यामिलीकै टाइपको बन्डिङ छ भनौँ न। अनि त्यही अनुसारले हाम्रो सहकार्य राम्रो छ, धेरै नै राम्रो छ। अब कसैले राम्रो गर्दैछ भने त्यसमा प्रोत्साहन गर्ने होइन, सल्लाह दिने, यसो गरौँ है भन्ने छ होइन। जस्तै अब हाउसकिपिङ डिपार्टमेन्ट अथवा यो अलिकति माथिल्लो म्यानेजमेन्ट डिपार्टमेन्टको भन्ने त्यस्तो भेदभाव पनि छैन। उहाँहरूले पनि हामीलाई सिधै केही एडभाइस गर्न सक्नुहुन्छ। अनि हामी पनि त्यस्तो त्यो केही रोकावट छैन भनौँ न, बिचमा ग्याप छैन, एउटा राम्रो बोन्डिङ छ।
होइन, अब मेरो चाहिँ अलिक एक्स्ट्रा क्वेसनहरू रहेको छ। सर्वप्रथम अब यतै होटल म्यानेजमेन्ट भनेको त एउटा हस्पिटालिटी बिजनेस भयो होइन, अनि सर्भिङ एभ्रिबडी विथ स्माइल त्यो भनेको त एउटा मोटिभै भयो, जस्तो सिचुएसनमा पनि स्माइल गरेर सर्भ गर्नु पऱ्यो।
हजुर हजुर हजुर,
अनि त्यसरी अब इम्प्लोइजहरूलाई त त्यो हुनको लागि त मोटिभेसनल फ्याक्टर्सहरू त धेरै नै चाहिन्छ नि त होइन।
धेरै धेरै नै धेरै नै चाहिन्छ।
त्यसरी उहाँहरूलाई चाहिँ मोटिभेटेड राख्नको लागि, खुसी बनाएर म काम गर्छु नै भनेर आउनको लागि चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के फेस गर्नुभएको छ तपाईँले अहिले?
सबभन्दा च्यालेन्ज भनेको चाहिँ अब यस्तो हुन्छ, अब के छ भने एउटा मेन फ्याक्टर भनेको चाहिँ अब काम गर्ने भनेको सेलेरीको लागि हो होइन।
हजुर।
सेलेरी नै राम्रो भएन भने त कोही मोटिभेटै हुँदैन काम गर्नको लागि। मोस्ट च्यालेन्ज पनि त्यसैमा आउँछ क्या। अब किनभने अब अहिले अब हाम्रो नेपालकै कन्टेक्समा पनि सरकारले एउटा तोकेको छ सेलेरीको प्याकेज होइन, हामीले त्यो लेभलमा एउटा सेलेरी दिन पनि सकिँदैन होइन। किनभने त्यो हाम्रो मात्रै होइन समस्या होइन, त्यो सबै अर्गनाइजेसनमा प्रायः त्यस्तो समस्याहरू हुन्छ। अनि जस त्यो मेन च्यालेन्ज भनेको एउटा सेलेरी जुन उहाँहरूको एक्सपेक्टेसन हुन्छ नि, किनभने अब विदेशमा एउटा खालको सुन्न थाल्यो, अब एउटा ग्लोबल भइसक्यो होइन, ग्लोबल्ली भइसकेपछि त्योसँग हामीले म्याच गर्न सक्दैनौँ नि त, ग्लोबल्ली नै लोकल्ली नै जानुपर्ने हुन्छ सेलेरीको कुरामा, अरू फेसिलिटीहरूको कुरामा, त्यो कुराहरू म्याच गर्नु सक्दाखेरि चाहिँ त्यसलाई चाहिँ च्यालेन्ज
त्यसरी जस्ट मिट एक्सपेक्टेसन चाहिँ एक्ज्याक्टली मिट गर्न सक्नु भएन भन्ने कुरा, सकिँदैन भन्ने कुरा।
सकिँदैन।
अनि अब एउटा अलिक एक्स्ट्रा क्वेसन अझै आयो होइन, के भन्दाखेरि तपाईँसँग एउटा सुपर पावर भयो भने एउटा यहाँ टाइमलेस मोमेन्टको एउटा वर्किङ कल्चरमा केही इम्प्याक्ट, केही चेन्ज गर्नु पऱ्यो भने के चाहिँ सुपर पावर भयो भने चाहिँ जस्तो लाग्छ तपाईँलाई?
भनेको सुपर पावर
मतलब वर्किङ कल्चर चेन्ज गर्नको लागि केही मसँग एउटा यस्तो पावर होस् जसले गर्दाखेरि चाहिँ यहाँ भएको सब इम्प्लोइजहरू चाहिँ 100% दिउँ जस्तो लाग्यो भने के वर्किङ कल्चर चाहिँ चेन्ज गराउनुहुन्थ्यो होला तपाईँ?
अब यो कुरा भन्दै गर्दाखेरि सबैले आफ्नो 100% त दिनै राख्नु भएको छ।
हजुर हजुर, त्यो
त्यस्तो कुनै सुपर पावर नै आयो भने चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि
हजुर,
उहाँहरूलाई चाहिँ उहाँहरूले इच्छाएको सेलेरी चाहिँ दिन सकौँ भन्ने नै भनौँ।
ए हजुर हजुर, त्यो सबभन्दा च्यालेन्ज चाहिँ त्यही नै हामी एक्सपेक्टै त्यही गर्दैछौँ, तपाईँ त्यही भन्नुहुन्छ होला भनेर।
अब त्यही हो च्यालेन्ज। त्यो भएपछि त सबै खुसीले काम गर्छन्।
ल हुन्छ ल, this was it for today. अनि तपाईँलाई धेरै धेरै धन्यवाद यस्तो महत्त्वपूर्ण समय निकाल्नु भएकोमा।
हस्।
टुडे आजको दिन was very very successful and very very fruitful.
Thank you, Timeless Moment family, and thank you for whole my team.